हेलो, नमस्ते, स्वागत छ मेरो च्यानलमा। हिरो एक्सट्रिम 125 आरको टप 5 बेस्ट सेलिङ फिचर्सको बारेमा भन्नेवाला छु। यदि 125 सिसीको बाइक लिने प्लानिङ गर्दै हुन्छ, इभन कि अरू पनि कोही साथीभाइहरू लिइरहेछ भने यो भिडियो सेयर गर्नुहोस्, किनभने यो भिडियो हजुरलाई एकदमै काम लाग्नेछ। किनभने यसमा 125 सिसीको सेगमेन्टमा टप 5 बेस्ट सेलिङ फिचर्स पाउनुहुन्छ, जुन कि अहिले नेपालमा अरू जति पनि 125 सिसीको बाइकहरू पाइरहेछ, त्यो बाइकमा यी पाँचवटै फिचर्स पाउनुहुन्न। र हाम्रा धेरै जस्तो भ्युवर्सहरूले भन्दै अरे, एक्सट्रिम 125 आरको प्राइस 3,12,000 बढी भयो अरे। अहिले पनि 3,50,000, 3,60,000, इभन कि 3,80,000 पर्ने 150 सिसीको बाइकमा पनि सिङ्गल च्यानल एबिएस समेत छैन। तर हिरोले चाहिँ 125 सिसीको बाइकमा सिङ्गल च्यानल एबिएस र अरू पनि युनिक फिचर्सहरू दिइरहेछ, तर पनि यसको प्राइस चाहिँ बढी लागिरहेछ। सो म यसको टप एन्ड भेरिएन्टसँग कम्पेयर गर्ने छुइनँ। जुन यसको लोवर भेरिएन्ट छ, एक्सट्रिम 125 आरको जुन लोवर भेरिएन्ट छ, जसको प्राइस 2,90,000 मात्र छ, यसलाई चाहिँ कम्पेयर गर्नेछु अरू 125 सिसीको बेस्ट सेलर बाइकसँग, जुन कि नेपालको टप 3 बेस्ट सेलर बाइक हो, जस्तो कि होन्डा एसपी 125, राइडर 125 र पल्सर एनएस 125, जुन कि यी तिनटै नेपालको बेस्ट 125 सिसीको बाइक हो। यी तिनटैको प्राइस चाहिँ हिरोको एक्सट्रिम 125 आर भन्दा बढी छ। सो आजको भिडियो एकदमै इन्फर्मेटिभ छ, भिडियो पुरै हेर्नुहोस्। 125 सिसीको बाइक लिँदै हुन्छ, यो भिडियो हजुरलाई एकदमै काम लाग्नेछ। र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्। र अब सबभन्दा पहिले यसको प्राइसबाटै स्टार्ट गरौँ, जुन कि एक्सट्रिम 125 आरको जुन स्टार्टिङवाला भेरिएन्ट छ, त्यसको प्राइस 2,90,000 जति पर्छ। त्यही बजाजको पल्सर एनएस 125को कुरो गर्नु पर्दाखेरि त्यसको प्राइस चाहिँ 2,94,000 जति पर्छ। त्यही होन्डाको एसपी 125को प्राइसिङको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 2,97,000 जति पर्छ। र टिभीएसको राइडर 125को प्राइस पनि 2,97,000 जति नै पर्छ, जुन कि यी तिनटै बाइक मध्ये हिरोको एक्सट्रिम 125 आरको प्राइस एकदमै कम छ, तर फिचर्स यसमा बेस्ट पाउनुहुन्छ, जुन कि सबभन्दा पहिलो फर्स्ट इन सेगमेन्ट फिचर्सको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टको सस्पेन्सन छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सेगमेन्ट बेस्ट सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 37 एमएमको मोटो खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि कुनै पनि 125 सिसीको बाइकमा पाउनुहुन्न। इभन कि जुन बजाजको पल्सर एनएस 200 छ, बजाजकै पल्सर 220 एफ छ, त्यसको फ्रन्टमा जुन सस्पेन्सन पाउनुहुन्छ, त्यही सेम साइजको सस्पेन्सन यसमा पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट इन सेगमेन्ट हो। दोस्रो ठुलो फिचर्स यसको लाइटिङ सेटअप। जुन लाइटिङ सेटअप यसमा युज भएको छ, त्यो अरू कुनै 125 सिसीको बाइकमा पाउनुहुन्न। इभन कि 150 सिसी, 160 सिसीको बाइकहरूमा पनि पाउनुहुन्न। यसमा फुल्ली एलइडी लाइटिङ सेटअप युज भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन टर्न इन्डिकेटर छ, यो पनि प्रिमियम क्वालिटीको टर्न इन्डिकेटर हो, जुन कि 125 सिसीको बाइकहरूमा पाउनुहुन्न। र मेन चाहिँ यो लाइटिङ सेटअपको मेन खासियत के छ भने यसमा डुअल प्रोजेक्टर एलइडी लाइट पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट इन सेगमेन्ट हो। एमटी 15 भर्जन 2मा प्रोजेक्टर लाइट पाउनुहुन्छ र बजाजकै एन सिरिजमा प्रोजेक्टर लाइट पाउनुहुन्छ। तर हिरोले चाहिँ आफ्नो 125 सिसीको बाइकमा डुअल प्रोजेक्टर एलइडी लाइट दिएको रहेछ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ आइस क्युबमा प्रोजेक्टर लाइट पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। अरू 125 सिसीको बाइकमा चाहिँ नर्मल खाले एलइडी लाइटिङ सेटअप पनि पाउनुहुन्न, तर यसमा चाहिँ dual projector LED lighting setup पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र फर्स्ट इन सेगमेन्ट हो। तेस्रो बेस्ट सेलिङ फिचर्स यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ, जुन कि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा जति पनि फिचर्सहरू पाइरहेछ, त्यो सबै फिचर्स अरू 125 सिसीको बाइकमा पाउनुहुन्न, जस्तो कि बजाजको पल्सर एनएस 125मा पनि पाउनुहुन्न, होन्डाको एसपी 125मा पनि पाउनुहुन्न र टिभीएसको राइडर 125मा पनि पाउनुहुन्न, जुन कि टिभीएसको राइडर 125 चाहिँ भर्खरै अपडेट भएर आएको छ, जसमा BS6 FI खाले इन्जिन पाउनुहुन्छ, त्यसमा पनि यी फिचर्सहरू पाउनुहुन्न। एक्सट्रिम 125 आरमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, distance to empty, real time mileage, यी सबै फिचर्सहरू पाउनुहुन्छ। तर जुन टिभीएसको राइडर 125 छ, त्यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न। होन्डाको एसपी 125मा पनि कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, जुन कि यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, यी सबै बाइकभन्दा चाहिँ एकदमै अपडेटेड छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ बेस्ट तेस्रो सेलिङ पोइन्ट हो यो बाइकको। चौथो मेन फिचर चाहिँ यसको रियरको टायरमा पाउनुहुन्छ, जुन कि आफ्नो सेगमेन्टमा बेस्ट छ। नर्मली 125 सिसीको बाइकहरूमा चाहिँ 80/80 सेक्सनको टायरको साइज हुन्छ, 80/90 सेक्सनको टायरको साइज हुन्छ। जुन टिभीएसको राइडर 125 छ, जुन भर्खरै अपडेट भइरहेको छ, त्यसको रियरमा चाहिँ 80/100 सेक्सनको टायरको साइज पाउनुहुन्छ। तर यसमा चाहिँ 120 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि।
आफ्नो सेगमेन्टमा बेस्ट छ र अरू कुनै 125 सिसीको बाइकमा यी जतिको वाइड टायर पाउनुहुन्न। यसो हजुरलाई थाहा छैन भने 120 सेक्सनको टायरको साइज कत्रो हुन्छ भने 220F जुन छ त्यसको रियरमा जुन टायरको साइज पाउनुहुन्छ त्यही सेम टायरको साइज यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट छ। र वाइड टायर भएको बेनिफिट नै बेग्लै हुन्छ, जुन कि हाई स्पिडमा चाहिँ एकदमै स्टेबल हुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो कर्निङ गर्दाखेरि चाहिँ जुन यसको रियरको टायर वाइड भएकोले गर्दाखेरि चिप्लिँदैन, जुन कि यो चाहिँ एकदमै राम्रो हो। अब पाँचौँ सबभन्दा ठुलो सेलिङ पोइन्टको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ सबभन्दा ठुलो सेलिङ पोइन्ट चाहिँ यसको लुक्स हो, यसको डिजाइन हो, जुन कि हेर्न सक्नुहुन्छ 125 सिसीको सेगमेन्टमा सबभन्दा स्पोर्टिनेस पाउनुहुन्छ यो बाइकमा, जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ प्रपर नेकेड स्पोर्ट बाइक हो, जुन कि अरू 125 सिसीको बाइकमा यी जतिको स्पोर्टिनेस पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ यो बाइकको चाहिँ सबभन्दा ठुलो सेलिङ पोइन्ट। यसलाई चाहिँ मान्छे मन पराउने पनि यसको डिजाइन र लुक्स नै हो, जुन कि फ्रन्टबाट हेर्दा पनि युनिक लागिरहेछ, साइड प्रोफाइलबाट पनि हेर्दाखेरि एकदमै युनिक लागिरहेछ। जुन यसको ट्याङ्कको डिजाइन छ, जुन सिटको डिजाइन छ, यहाँ चाहिँ स्प्लिट सिट सेटअप पाउनुहुन्छ, ग्राभल्स पनि स्प्लिटमै पाउनुहुन्छ, जुन कि यो चाहिँ नेकेड स्पोर्ट बाइकको डिजाइन हो, जुन कि हेर्न सक्नुहुन्छ हेर्नमा एकदमै युनिक र किलर लागिरहेछ। 125 सिसीको सेगमेन्टमा प्रपर नेकेड स्पोर्ट बाइक पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ मान्छेले चाहिँ यसको लुक्स र डिजाइनलाई नै देखेर यो बाइकलाई लिन खोज्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। हजुरलाई चाहिँ यसको डिजाइन र लुक्स कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। यसको लुक्स धेरै राम्रो छ कि बजाजको पल्सर NS 125को लुक्स धेरै राम्रो छ? आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोस् होला। मलाई चाहिँ यसको लुक्स एकदमै मन परेको छ, हजुरलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। 2,90,000 जति पर्छ नन एबिएस वाला भेरिएन्टको र 2,90,000मा चाहिँ 120 सेक्सनको टायर पाउनुहुन्छ। फ्रन्टमा 37 mmको मोटो खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र प्रपर नेकेड स्पोर्ट डिजाइन पाउनुहुन्छ र फुल्ली LED lighting setup पाउनुहुन्छ। फ्रन्टमा चाहिँ डुअल प्रोजेक्टर लाइट पनि पाउनुहुन्छ र यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, call and SMS alert features पाउनुहुन्छ। 2,90,000मै यी सबै फिचर्सहरू पाउनुहुन्छ। यसो अरू 125 सिसीको बाइकसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि होन्डा SP 125 छ, त्यसमा यी सबै फिचर्सहरू पाउनुहुन्न, तर त्यसको प्राइस चाहिँ नेपालमा 2,97,000 जति छ। त्यही बजाजको पल्सर NS 125सँग पनि कम्पेयर गर्नु पर्यो भने त्यसमा पनि यी सबै फिचर्स पाउनुहुन्न, तर त्यसको प्राइस चाहिँ 2,94,000 जति छ नेपालमा। र टिभीएसको राइडर 125सँग कम्पेयर गर्नु पर्यो भने जुन कि भर्खरै अपडेट भएर आएको छ, त्यसमा पनि यी सबै फिचर्सहरू पाउनुहुन्न, त्यसको प्राइस पनि 2,97,000 छ र यसको प्राइस चाहिँ 2,90,000 मात्र छ, तर यी सबै फर्स्ट इन सेगमेन्ट फिचर्सहरू पाउनुहुन्छ। हजुरहरू आफै भन्नुहोस् यो बाइक कस्तो छ, यो बाइक आफ्नो सेगमेन्टमा भ्यालु फर मनी छ कि छैन, यो सबै कुरा तपाईँ मलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला। र अब यसको टप एन्ड मोडलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ एबिएस र नन एबिएस यी दुईटामा चाहिँ केही फरक छैन, सबै थोक सिमिलर नै छ। जुन टप एन्ड मोडल छ त्यसमा एबिएस पाउनुहुन्छ र हल्का फ्रन्टको डिस्कको साइज ठुलो पाउनुहुन्छ र यसमा चाहिँ 1000 लाइट पाउनुहुन्छ, यति मात्र डिफरेन्स छ, अरू सबै थोक सिमिलर नै छ। र यी सबै फिचर्स थपेर यसको प्राइस चाहिँ 3,12,000 जति बनाएको छ, जुन कि यसो हेर्नु पर्दाखेरि जुन यसको 3,12,000 जुन प्राइस छ यसलाई चाहिँ जस्टिफाई गर्छ, किनभने अहिले पनि 150 सिसी 160 सिसीको बाइकहरूमा चाहिँ सिङ्गल च्यानल एबिएस पनि आइरहेको छैन, तर हिरोले चाहिँ आफ्नो 125 सिसीको बाइकमा चाहिँ सिङ्गल च्यानल एबिएस दिइरहेछ र 3,12,000मै दिइरहेछ, जुन कि यो चाहिँ यसो हेर्नु पर्यो भने प्राइस जस्टिफाई गर्छ। तर मेरो अनुसारले चाहिँ यसो सोध्नु भयो भने यसको प्राइस लगभग 3,05,000 जति भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो र सेगमेन्टमै बेस्ट हुन्थ्यो, सेगमेन्ट किलर हुन्थ्यो। तर यसको प्राइस 3,12,000 पनि जस्टिफाई गरिरहेछ। हजुरहरू भन्नुहोस् यसको प्राइसिङ कस्तो लाग्यो, यसको प्राइस ओभर प्राइस छ कि आफ्नो सेगमेन्टमा बेस्ट छ, किनभने यसमा चाहिँ एबिएस पाउनुहुन्छ, 1000 पाउनुहुन्छ, एक्स्ट्रा फिचर्स चाहिँ पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। हजुरहरू आफ्नो राय राख्नुहोस् यो बाइक कस्तो लाग्यो। यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्, किनभने कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक नेपालमा लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्। हस् त आजलाई यति नै, भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।